हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म भोजपुरसम्म यात्रा गर्नु आँटिरहेको छु। अनि त्यहाँदेखि तपाईँलाई चाहिँ म आज सुरुमै परिचय गराउँछु। मेरो नाम चाहिँ पवित्रा तामाङ, मेरो घर चाहिँ स्वर्णपात 13 सरानन्द नगरपालिका वार्ड नम्बर 13 भोजपुर हो होइन। चिन्नुहुने अब चिन्नुहुनेहरूलाई ठिकै छ, नचिन्नुहुनेहरूलाई चाहिँ त्यहाँदेखि मेरो यो भिडियो चाहिँ भोजपुरदेखि आइरहेको छ होइन। तपाईँहरू कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि म चाहिँ भोजपुर जान आँटिरहेको छु, म अब जान्छु है त। बिहिबारेको माहौल जस्तो छ बिहानको चाहिँ टक्क लाएर गाडी पनि जाँदैछ, कुनै जाँदैछ कुनै जान रेडी भएर म चाहिँ यसमा जाने हो। अनि यस्तो भइरहेको छ है त, यस्तोहरू छ होइन। म चाहिँ बिहिबारबाट टक्क लागेँ, घाम लागिरहेको छ अहिले चाहिँ, यस्तो देखिरहेको छ।
म चाहिँ टक्कसँग आएर हिलो भन्ज्याङ आइपुगेँ होइन। हिलो भन्ज्याङ आएर थुक्पा खाएको, खाने खाँदैछ टक्क खाने म सिनामा आएर चाहिँ पिरो रहेछ, यात्रा जस्तै रहेछ। अनि टक्क म हिलो भन्ज्याङ आइपुगेँ। योभन्दा अगाडि चाहिँ मैले साउन्ड हाल्न मतलब बोलेर हाल्न पाइनँ, किनकि यो चाहिँ हिले भन्ज्याङ हो, यस्तो छ टक्कसँग। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ अनि भोजपुर पुग्छौँ। अब यताउता चाहिँ भोजी पङ्खा खै के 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 हुँदै भोजपुर पुग्छौँ हामी। ड ड ड ड ड ड ड त्यो ठाउँहरूको नाम चाहिँ तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यहाँ त म देखाउँछु तपाईँलाई हिले भन्ज्याङ मजाले। यहाँ चाहिँ सधैँ चिसो हावा आइरहेको हुन्छ। यस्तो छ, यस्तो यताबाट चाहिँ यता उँधो प्याउलीतिरबाट आउने बाटो हो यो। यता यस्तो भइरहेछ, यहाँ के बाँध्दै हुनुहुन्छ। अनि यहाँ डेरी पनि रहेछ। अनि उतापट्टिको पसलको नाम चाहिँ के छ भने पूजा किराना कस्मेटिक तथा फेन्सी पसल छ क्या, सब थोक पाइन्छ त्यहाँ चाहिँ, मतलब खाजा चाहिँ पाइँदैन। अनि यता यस्तो छ, कस्तो राम्रो देखेको यो घर। अनि यता गङ्गा जमुना होटल, गङ्गा जमुना सरस्वती होटल यस्तो छ। त्यत्र कुकुर कुद्दै आउँदैछ। अनि यहाँ माथि अरुण डाँडा छ, तर आज चाहिँ ढुसी लागिरहेको छ, सबतिर कुहिरोले छेकिरहेको छ। अनि यताबाट भोजपुर जाने हामी। साथीहरूमा चाहिँ टक्कसँग भोजपुर आइपुगेर होइन खानासाना खाएँ। अनि त्यहाँदेखि दिउँसो घाम ठुलो लागिरहेको थियो क्या, चर्को लागिरहेको थियो। अनि त्यहाँबाट टक्कसँग खाएर सुतेँ, निन्द्रा लाग्यो साह्रै गरी। अनि सुतेर अहिले पनि घाम चाहिँ चर्कै लागिरहेछ। तपाईँहरूलाई यसो हाम्रो भोजपुर बजारको देउराली देखाइदिउँ न त भनेर हिँड्दै हिँड्दै आउँदैछु। एक्लै छु, साथीहरू चाहिँ सब कता कता छन् होइन, म चाहिँ एक्लै जाँदैछु। अनि देउराली कस्तो छ तपाईँहरूलाई देखाउँछु। अनि यता फेरि धान पनि रोपिसकेको रहेछ कि यता, मतलब हिलाएको मात्रै हो क्या, बाँझो खेतहरू चाहिँ त्यो आली बाँझोहरू चाहिँ गरिसकेको रहेछ। म त्यो पनि देखाउने नै छु हाम्रो भोजपुर एरियाको। म जाँदैछु है त। यता देख्न सक्नुहुन्छ यसरी बाँझो खेत आली बाँझो गरिसक्नु भएको रहेछ, पानी लाएर ठिक्क बनाउनु भएको छ। भोलि लाग्यो क्या हो जस्तो छ। वाउ, कति राम्रो भएको त्यो, राम्रो लाग्यो। अनि यता यस्तो छ, म जाँदैछु है त। यता देखिरहनु जस्तो रोड, घाम चाहिँ खतरै लाग्छ। मैले चाहिँ यहाँ के देखेँ भने टक्कसँग होइन सिँचाइको लागि चाहिँ यसरी पानी जम्मा गर्नु हुँदो रहेछ नि त यहाँ चाहिँ। अनि पुरै खेतलाई पुऱ्याउनु हुँदो रहेछ यहाँ पानी जमाएर। अनि उँधो होइन आली बाँझो गरेर। त्यहाँदेखि म चाहिँ टक्कसँग आइसकेको छु देउराली होइन। अनि यस्तो देखिरहेको छ है। मैले भिडियोमा चाहिँ कति धेरै देखेको थिएँ नि त, म पनि आएको त थिइनँ, मतलब आउनु त आएको, स्वाट्टै गाडीमा गएको थिएँ। अनि यता उता जानुपर्ने रहेछ कलेज जाँदा चाहिँ।
सिसिटिभी अरे सिटिभीको सिसिटिभी। अनि यता छ है त टक्क लगाएर टक्क बस पनि आएछ। अनि यस्तो छ यहाँ चाहिँ दिक्तेल 88 किलोमिटर होइन टक्क। अनि त्यहाँदेखि यस्तो छ, फरफर फरफर झन्डा फरफराइरहेको छ, तर यो नेपालको झन्डा चाहिँ चेन्ज गर्ने बेला भइसकेको रहेछ। यताबाट पनि पर चाहिँ चन्द्रमा होटल, मलाई को कोले बुक गरिदिन्छु भन्दै थियो, अब एक दुई वर्षपछि बुक गर्छु भनेको थियो, कहिले गरिदिन्छ यही भिडियो मार्फत भन्न चाहन्छु। सो अरू परबाट देखाउँछु है त। हेर्नुहोस् खुकुरीको सान, भोजपुरको पहिचान। यस्तो छ, प्रतीक्षालय पनि यहाँ ठिक्क रहेछ। अनि फेरि यो मैले के देखेँ भने होइन, यो फुलहरू चाहिँ यो मान्छे व्यक्तिबाट पर्सनल दिएको जस्तो लाग्यो। नाम लेखिरहेको छ सब, पासाङ तामाङ, श्यामकुमार राई, रुद्रबहादुर राई, विजय राई, ए जीवन राई रहेछ। Welcome to Bhojpur. रुद्राक्षको दाना पो छ त गाइस, के हो यो? यस्तो रहेछ यहाँ, यस्तो छ। अनि यता चाहिँ झारपात पलाएछ, मान्छे नबसेर हो कि क्या हो, म गएर बसिदिउँ। यस्तो छ, यो पनि राम्रो छ है, हेर्नुहोस्। अझ सही लाग्यो है यसको पनि डिजाइन चाहिँ। ए टायरको पो रहेछ फेरि यो पनि। वाउ, म फलामको सोचिरहेको थिएँ गाइस। रहेछ। यता पनि झन्डा फरफराइरहेको छ। यस्तो छ है त। अनि यताबाट उँभो चाहिँ पानी ट्याङ्की पुग्छ होइन। अनि यता यस्तो छ, एकछिन अब यहाँ देखाउँछु तपाईँलाई। खुकुरी क्रस, खुकुरीको सान, भोजपुरको पहिचान, देउराली वडा टोल सुधार समिति। वाउ, कस्तो खुसी लागेको भिडियोमा देखिरहेको ठाउँ नजिक आएर हेर्न पाउँदा। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट छोडिदिनु होला। यस्तो छ, यताबाट आर्मीको गाडी आइरहेको छ। यो यस्तो छ। गाई चाहिँ एउटा टिकटक बनाऊँ भनेको, अहिले त चकमन्न पो भयो त। अघि झन् चाहिँ गाडी ढाङढाङ ढुङढुङ गरिरहेको थियो होइन, टक्कसँग एउटा मात्रै टिकटक बनाउँछु भनेको चकमन्न मैले गीत बजाएको पर चोकसम्म सुनिरहेको छ होला, त्यही भएर एकछिन है त। गाइस यहाँ साथी लिएर आउनुलाई यहाँ चाहिँ मोबाइल अट्याउनु ठाउँ रहेन, अनि एक्लै टिकटक बनाउनु पनि अप्ठ्यारो हुने रहेछ। अनि यताबाट यता जान्छु है त म, तपाईँहरूलाई देखाउँछु फेरि यतापट्टिबाट नि म देखाउनु हुन्। साथीहरू यो चाहिँ पर्सनल रूपमा दिनुभएको रहेछ, मैले थाहा पाएअनुसार चाहिँ नाम सब यहाँ हान्नु भइरहेछ होइन, सब रहेछ, मेरो नाम चाहिँ रहेन। अनि त्यहाँदेखि यस्तो यस्तो छ त सब पर्सनल रूपमा। यो चाहिँ टायरको रहेछ होइन, अनि सब फुल रोप्नु भएको छ। अनि यस्तै छ। अब चाहिँ म यहाँबाट जान्छु है त, बाई बाई। यहाँबाट अघि जान्छु भनेको थिएँ कि फेरि यहाँ यस्तो ढुङ्गामा हेर्नुहोस् न, यस्तोले मनै लोभ्यायो, अनि फेरि फर्केर आएँ। ढुङ्गामा कलर हाल्नु भएको छ अनि यस्तो देखेर चाहिँ यहाँ माथि आएर छु। अनि अर्को के देखेँ क्या, बस पनि आइरहेछ ठिक्क। अनि यता गेट छ। अनि यस्तै छ। अब चाहिँ म यहाँबाट जान्छु। यस्तो देखिरहेको छ टक्क सर सर। अब चाहिँ म जान्छु। कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला है त। के भन्नु अरू त, यस्तै त छ।
गाइस कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला है त। मैले किनकि यहाँ छुइनँ नि त साथी, त्यही भएर एक्लैले गर्दाखेरि यस्तो भयो। अनि अहिले एक्लै नै घुमिरहेको छु, त्यही भएर हेरिदिनु होला, कमेन्ट गर्नु होला। यही हो। म देउरालीबाट अलिकति यता आएर अनि उँधो जाँदैछु। कहाँ जाँदैछु भने सिसिसिबी न न न सिटिभिटी कलेज, सोम्नीमा पोलिटेक्निक कि के कलेजमा, त्यहाँ पनि यसो हेरिराखौँ भनेर हिँडेकै, देखाइदिउँ भनेर। सिटिभिटी है, सिसिटिभी होइन, माफ गर्नु होला। जाँदैछु है, त्यहाँ धेरै नलाग्ने रहेछ यहाँबाट त, त्यहीँ नजिकै हो जस्तो लाग्यो। गेट यस्तो रहेछ नि, यस्तो छ। Wow, you are under CCTV. हो, मैले त केही गरेको थिइनँ। कहाँ छ सिसिटिभी? यस्तो पो रहेछ त। यो चाहिँ क्रिकेट भइरहेको छ, क्रिकेट। आमा, त्यो चाहिँ यस्तो छ। म जान्छु त भित्रै। टोकोसँग सरस्वती माताको मूर्ति यहाँ राखिएको रहेछ। अनि देख्न सक्नुहुन्छ यस्तो। वाउ वाउ, यो कलेज हो कि कस्तो राम्रो हो कि, हेर्नु न के साह्रो राम्रो। यो चाहिँ टायरको रहेछ है, मैले उँभोदेखि हेर्दै आइरहेको छु। अनि फुल यस्तो, यता क्रिकेट भइरहेको छ। कति राम्रो यस्तो हेर्नु न, प्लास्टिकको त्यो बोतलको के कस्तो राम्रो राम्रो। वाउ, के राम्रो राम्रो हो। यता बस्ने ठाउँ हो। एउटा स्कुलमा हुनुपर्ने के भन्छ वातावरण सम्बन्धी होइन, अब मानव हेर्दा पनि बनोट डिजाइनमा कति राम्रो क्या, आहा भन्ने क्या हेर्दा, आहा वाउ। यता यस्तो भइरहेको छ। म यता तल्लो बाटो जान्छु है त। सबै यहाँ देख्न सक्नुहुन्छ। यसको नाम के हो थाहा भएन, यो पनि के हो थाहा भएन, देख्न चाहिँ देखिरहेको। यो चाहिँ अम्बा हो, यो पनि फुल खेलिरहेछ। अनि यता टक्कसँग ब्याडमिन्टन चलिरहेछ। ल हेर डिजाइन हेर्नु त, डिजाइन वाउ वाउ। अब म निस्किन्छु सट्ट। What is this guys? के हो यस्तो गाडीहरू सुद्धो छ त। ठिक्क बस्ने ठाउँ शीतलमा, बाटो यस्तो। अब चाहिँ म निस्केँ। राम्रो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो स्कुलको वातावरण, यहाँको बनोट डिजाइन? फर्केर आउँदा पो इन्ट्री हुन्छ त मेरो त। भित्र चाहिँ म बोल्न सकिनँ किनकि त्यहाँ खेल्ने मान्छेहरू हुन्छ नि त, अनि डिस्टर्ब हुन्छ नि त, त्यही भएर। नत्र त म त्यो घरतिर बोलेको जस्तो बोलो भने त पुरै स्कुलै थर्केला जस्तो भइरहेको थियो, त्यही भएर हो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक हानिदिनु होला, अनि सेयर पनि गर्नु होला। यही हो। म जान्छु, अब चाहिँ म फिक्स जान्छु, कोठामा जान्छु।
कस्तो राम्रो के टायरको कस्तो दामी दामी बनाएको भने मलाई त राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? स्कुलको वातावरण पनि राम्रो अनि एरिया ठुलो। के गर्नु त, के गर्नु त, मभन्दा पछि आउने पिँढीहरूले पढ्न आउनु, अब म त पढिसकेँ। यताबाट आएपछि यता अनि यता जाने रहेछ यो स्कुल जाने बाटो चाहिँ देउरालीको साइडबाट यता। Hotel Chandrama and guest house, hotel Chandrama and guest house क्या दामी के, टक्क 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 टक्क। यहाँ माथि धारा रहेछ। अनि म जाँदैछु यहाँ हजुरबा बाजे हुनुहुँदो बाजे हाई बाजे, बाजे चाहिँ अझ बाटो देखेको बाजेलाई। अनि यस्तो सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ भन्ने नाराको साथ म अगाडि बढ्दैछु। मैले सबैतिर देखिरहेको छु, सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर पनि नगरौँ। वाउ राम्रो लाग्यो। अब चाहिँ म जान्छु अनि पर बस पार्क देखाउँछु, त्यहाँदेखि चाहिँ म बिदा हुन्छु है त। यहाँबाट यस्तो देखिरहेको छ सुम्निमा पोलिटेक्निक सिटिभिटी कलेज यस्तो देखिरहेको छ। टक्कसँग देउरालीबाट सट्ट यता, अनि म यता जाँदैछु। साथीहरू होइन, तपाईँहरूलाई मेरो भिडियो कस्तो लागेको छ कमेन्ट छोड्नु न, कस्तो लागिरहेको छ के कस्तो लागिरहेको छ। म घरतिर जस्तो ठुलो स्वरले बोलेको छुइनँ, किनकि पागल हो भन्छ नि त धेरै ठुलो स्वरले बोल्यो भने। अनि त्यहाँदेखि फेरि कस्तो के यस्तो छ जग्गा, पछाडि यस्तो छ, पछाडि यस्तो छ। अनि ठुलो स्वरले बोल्यो भने ऊ पर सुन्छ जस्तो लाग्छ क्या मलाई मनमा नै। त्यही भएर कस्तो टाउको दुख्यो दुखायो। अनि मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट छोडिदिनु होला। मैले हजारचोटि कमेन्ट छोडिदिनु भन्दा नि एउटा कमेन्ट छोड्नुहुन्न, के गर्नु र। अनि त्यहाँदेखि यस्तै हो, हेर्दै जानु होला। मेरो भ्लग यसरी नै आइरहेको छ, तर माया त माया गरिरहनु भएको छ मेरो भिडियोहरूलाई, त्यही पनि अझै माया गरिदिनु होला। यही हो साथीहरू, यो चाहिँ बस पार्क रहेको छ होइन। अनि त्यहाँदेखि यतापट्टिको पाटा यस्तो छ, त्यो माथि उता टुडी खेलदेखि उतापट्टिको पाटा त देखेर हो नि त मैले प्रायः जस्तो। अनि यो सात धाराको साइड यहाँ छ, अनि यो बस पार्क भइहाल्यो। अनि उहाँ तल रङ्गशाला उहीँ तल रहेछ, यताबाट गएर त्यहाँ तल झर्ने रहेछ। अनि त्यहाँबाट यस्तो छ। अब चाहिँ म जान्छु है त। अनि तपाईँहरूलाई हाम्रो बस पार्क कस्तो लाग्यो? काठमाडौँको बस पार्क जस्तो बसै बस्छ बसै बस्छ बसै बस। तपाईँहरू पनि बसै बस हेर्दै बसिरहनु होला, हेरिरहनु होला, माया गरिराख्नु होला। अब चाहिँ भन्न चाहन्छु। अनि त्यहाँदेखि अब चाहिँ भेट्नेछौँ भोलिको भ्लगमा। भोलि पनि भ्लग आउँछ नै, निरन्तर रूपमा माया गरिदिइराख्नु होला। अब चाहिँ यति नै भन्न चाहन्छु, बाई बाई। भेट्नेछौँ अब चाहिँ भेट्नेछौँ अर्को भ्लगमा। बाई।